सुपर सिक्स चरणका सबै छवटा खेलहरू जितेर T20 men's world cup क्रिकेटका लागि आइसिसीद्वारा क्वालिफाइड भइसकेपछि अन्तिम खेलपछि नेपाली खेलाडीहरू र सहभागी टोलीहरूद्वारा रातो र चन्द्र सूर्यको गीत गाउँदै खुसी मनाउँदै गरेको क्षण देख्दा सम्पूर्ण नेपाली टोलीलाई धेरै धेरै बधाई, हार्दिक शुभकामना। भारत र श्रीलङ्कामा हुने विश्वकप खेलमा नेपाली टोलीले निरन्तर सफलता प्राप्त गरोस्। अग्रिम बधाई र शुभकामना। हामी सबै खुसी हुने क्षण। सम्पूर्ण नेपालीहरू अब फेरि तेस्रो पटक नेपालले विश्वकप क्रिकेट खेल्दै गर्ने चरणमा पुगेको छ। सबैको तर्फबाट हौसला बढाउँ, सबैले खुसी साटासाट गरौँ। यो खुसीको क्षण सम्पूर्ण नेपालीका लागि हो, नेपालका लागि हो, खेल प्रेमीहरूका लागि हो र विशेष त क्रिकेट मन पराउने, हेर्ने, देख्ने र नजाने पनि हेर्न मन पराउनेहरूका लागि हो। नेपाल पनि अब क्रिकेट जगतमा फड्को मारेर अगाडि बढ्न सक्छ भन्ने हो। नेपालीहरूले कहिले मुटु ढुक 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 पारेर अत्यासै लाग्ने गरी अन्तिम क्षणमा जिते भने कहिले चाहिँ फराकिलो अन्तरले पनि जिते। धेरै नेपाली क्रिकेट इतिहासले विश्व रेकर्डहरू पनि राखेको छ। सबै सम्पूर्णका लागि धेरै धेरै बधाई, धेरै धेरै शुभकामना। अब क्यानले मात्र होइन, राष्ट्रिय खेलकुद परिषदले मात्र होइन, खेलकुद मन्त्रालयले मात्र होइन, नेपाल सरकारले र नेपालले खेलकुदको उचित विकासका लागि नीति निर्माण गर्नेदेखि क्रिकेटका लागि आवश्यक पर्ने नीति नियम मात्र होइन, विभिन्न ठाउँमा रङ्गशालाहरू बनाउने र अन्तर्राष्ट्रिय स्तरका खेलहरू नेपालमै खेल्न सक्ने बनाउने हो भने कति रमाइलो हुन्थ्यो होला। देशको खेल पर्यटन, खेलकुद पर्यटन, स्पोर्ट्स टुरिज्म पनि बढ्थ्यो होला। यो सबैले सोच्नुपर्ने बेला हो। तपाईँ हामी सबैले झकझकाएर विभिन्न स्तरमा राष्ट्रिय स्तरका खेलकुदहरूदेखि लिएर अन्तर्राष्ट्रिय स्तरका क्रिकेट खेलहरू नेपालमा खेल्न सक्ने वातावरण बनोस्। नेपाली खेलकुद टोली सफल हुँदै जाओस्, क्यानले राम्रो राम्रो गर्दै जाओस् र सरकार र समग्र जनताको साथ रहोस्।